श्री राधा माधवको महती कृपाले मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, बाबु साधुहरूको संग वृन्दावनको वास, ब्रजमा त भन्छन् व्यास दास वास ब्रजको वही पावे जो ब्रज स्वामिनी राखे। वृन्दावनमा एक रात्रि पनि वास केवल उसले मात्र पाउँछ जसलाई ब्रज स्वामिनी श्री राधाले बस्ने अनुमति प्रदान गर्नुहुन्छ, या ब्रज स्वामिनी श्री राधा रानीको अकिञ्चन जो दास हो, या बुझ्नुहोस् श्री राधाले जो माथि कृपा गरिदिनु भयो उसले ब्रजको वास पाउँछ। ब्रजको वास सामान्य छैन। केही सोच्नु होला महाराज सजिलरी आइयो। त्यो भक्तिपथ फाउन्डेसनले जब सिङ्गापुर मलेसियाको यात्रा सम्पन्न गर्यो, त्यसपछि भक्तहरूले पछि भन्नुभयो, महाराजजी हामी जानु पाएनौँ भक्तिपथको यात्रामा भन्ने कुरा भयो। मेरो व्यस्तता बहुत थियो र पनि चर्चा हुँदै गयो। हाम्रो संस्थाका सहसचिव महोदयले होइन एउटा आयोजना गर्नु पर्यो ब्रजमा, हामी गर्न सक्छौँ भन्नुभयो र यो कार्यक्रमको रूपरेखा बन्यो। भक्तिपथ फाउन्डेसनका उपाध्यक्ष पण्डित श्री हरिशरण सापकोटा, हरिकृष्ण शरण सापकोटाज्यू, पण्डित भक्तिपथ फाउन्डेसनका सचिव पण्डित श्री चैतन्य शरण चुडामणि भट्टराईज्यूले अथक प्रयास गर्नुभयो भक्तहरूलाई भगवान कहाँ पुर्याउने। यो पनि सामान्य काम होइन। हामीले त सबैलाई भन्यो ल हजुर वृन्दावन जाउँ, वृन्दावन जाउँ, वृन्दावन जाउँ, तर कृपा को माथि छ भगवानको हामीलाई त थाहा छैन। समस्या त्यो पनि भयो। हामीले भन्नु त सबैलाई आह्वान गर्यौं कि भक्तिपथ फाउन्डेसनले वृन्दावन यात्राको तयारी गर्दैछ। फाउन्डेसनले तयारी त गर्न सक्छ, यात्रा त गर्न सक्छ, तर यात्राको व्यवस्था मिलाउने, कसलाई पठाउने, को जान खोजेकोलाई तानेर रोक्ने, त्यो त ईश्वरको काम हो। कसलाई घरमा बोलाउने, कसलाई छेक दिने। हामी आफ्नो घरमा ध्यान दिनुहोला, हामी आफ्नो घरमा को आएको मन पराउँछौँ भन्दाखेरि त्यसलाई हामीले प्रेम गर्छौँ, हो कि होइन? यदि मन नपर्ने मान्छेले फोन गरेर हजुर म आउँदैछु भनेर चाहिँ भनिहाल्यो भने हामी के गर्छौँ? बहाना बनाउँछौँ। आज मलाई त फलाना ठाउँमा जानु छ हजुर। कति मान्छे त घरमै भए पनि हजुर म बाहिर छु। किन? मन नपरेको मान्छे रोकियोस्, बाधित होस्। त्यस्तै चाहिँ जो माथि भगवत कृपा हुन सकेन, तयारी गर्नुभयो, अन्तिममा केही न केही काम पर्यो, अन्तिममा कुनै न कुनै बहानाले रोकिन पर्यो। र कति मान्छे जाने थाहा छैन, बस हिँड्यो, ए हजुर म पनि जाने, पख्नु पख्नु बसमा चढेर आइहाल्यो। जो माथि कृपा भयो त्यसलाई स्वामिनीले तानेर बोलाउनु भयो।
राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। राधा कुण्ड श्याम कुण्ड, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन, सललल बगे।
यति बेला हामीहरू ब्रह्माण्ड घाटमा छौँ।
मेरा मन अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन। अब तो दे दो प्रभु दर्शन। अब तो दे दो प्रभु दर्शन।
सभी बोले
हो अब तो दे दो प्रभु दर्शन। अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन।
तो दे दो प्रभु दर्शन।
ठाकुर जी को हृदय से पुकारो, आर्त होके पुकारोगे तो दर्शन देने आ जाएगा। आर्त होके पुकारो, दिल से पुकारो कि गोविंद, मैं तुम्हारे पास आया, तुम्हारे चरणों का दास बनने सबको छोड़कर, दिल से पुकारो।
यो माटोमा भगवान कृष्ण बालुवामा खेल्नुहुन्थ्यो, त्यही भएर हामी सबै बालुवामा बसेका छौँ खेल्न भनेर। अब के खेल्ने भन्दा उहाँले भाँडाकुटी खेल्न सिकाउनु भयो हजुरहरूलाई। कहिले केटीकेटीमा यसरी हातले भाँडाकुटी खेल्नु भएको थियो, खेल्नु भयो होला, बिर्सिनु भयो। आजकलका बच्चाहरूले मोबाइलमा गेम खेल्छन् होइन। अब भाँडाकुटी ल सबैले भाँडाकुटी खेल्नु पऱ्यो, घर बनाउनु पऱ्यो ल सबै, ल अगाडि ल छिटो, म पनि सुरु गर्नु पऱ्यो यसरी, ल छिटो ल ल ल कसले राम्रो घर बनाउने कति तले ल ल ल ल विष्णुजीको जानुभयो ल।
मोह माया
श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, श्याम राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे
कर, रिश्ते नाते सभी तोड़ कर, मोह माया दूर छोड़ कर, रिश्ते नाते सभी तोड़ कर, आया कान्हा तेरी शरण, अब तो दे दो।
कृष्ण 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 राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण।
आप सब थोड़े थोड़े आगे हो जाएं, थोड़े थोड़ा, जितने जगह जितनी हो उतने आगे आप सब हो जाएं। माताएं बैठ जाएं, मैं मिला लूंगा व्यवस्था अपने आप। हाँ, जगह दें दोस्तों को जो आ रहे हैं। हाँ,
कोही बिरामी त हुनुभएको छैन? हिजो म यसो माथि गएको, एउटी आमाले भन्नुभयो ओहो मलाई त बहुत टाउको दुखेको छ भन्नुभयो। अर्कीले भन्नुभयो टाउको भारी भएको छ, अर्कीले ज्वरो आउला जस्तो भएको छ। मैले भने कसैलाई केही भएको छैन, सबैलाई यो ज्यान दुखेछ हिँड्दा हिँड्दा थाकेर, कसैको टाउको पनि दुखेको छैन, भारी भएको सबको शरीर दुखेको हो। पहिला पहिला पो पहाडमा बसिन्थ्यो, अलिअलि हिँड्ने बानी थियो होला। अब त घरदेखि डोर टु डोर सर्भिस सुरु भयो, पैदल हिँड्ने बानी छैन, शरीर मोटाएर उहाँ अब त पैदल हिँड भनिरहेको छ। पैदल हिँड्ने बानी छैन आफ्नो। अनि त्यहाँ वृन्दावन परिक्रमा, त्यसपछि निधिवनको दर्शन, भगवान रङ्गनाथजीको दर्शन, गोपेश्वर भगवानको दर्शन, राम राम। शरीर त थकित भयो सबैको। कति आमाहरू त म आज भोजनै गर्दिनँ भनेर माथि पुगिसक्नुभयो, फलाहार नगरी। क्या बात, ठिक छ। तल झर्न नसकेलाई हामीले पनि रुम सर्भिस गरिदियौँ। रुम सर्भिस, घरको रुममा आफ्नै कक्षामा बसेर पाउनुहोस् र भोकै नसुत्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ पाउनुहोस्। सबको स्वास्थ्य ठिक छ? कस्तो लाग्दैछ त वृन्दावन? दिव्य छ?
अनि अलिअलि कृष्ण प्रेम प्रकट भएको छ कि छैन यहाँ आएपछि? हाँ, रबडीको मिठास मात्रै छ कि अलिअलि कृष्ण प्रेमको मिठास पनि निक्लिएको छ? ब्रजवास गरेर कृष्ण प्रेम प्राप्ति त गर्नु पर्यो। ब्रजमा आएर पनि कृष्ण प्रेमको प्राप्ति भएन भने त कहीँ पनि हुँदैन। कृष्ण प्रेम ब्रजको मूल तत्व हो। जुन सुख माता यशोदाले पाउनुभयो त्यो सुख हामीले कहिले पाउने? त्यो आनन्द हामीले कहिले पाउने? त्यो भाव, त्यो वात्सल्यता, त्यो स्नेह भगवान प्रति हाम्रो कहिले प्रकट हुन्छ? वृन्दावन धामको महात्म्य नै त्यही हो, इम्पोर्टेन्ट महिमा नै त्यही हो। वृन्दावनमा भगवानसँग प्रेम गर्न सिकाइन्छ, सिकाउनु पनि पर्दैन। दुई चार दिन आएर यहाँ बसेपछि व्यक्तिले त्यसै राधे राधे भन्न सुरु गर्छ, कसैले सिकाउनु पर्दैन। पसलमा गयो कि सामान माग्न राधे राधे भन्नु पर्यो। रिक्सावालाले हर्न बजाउँदैन, राधे हटो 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 भन्छ। अनायास नै भित्रबाट राधे राधे सुरु हुन्छ। यो ब्रजको महिमा हो।
नैना मेरे निहारे तुझे, सांसों मेरी पुकारे तुझे। नैना मेरे निहारे तुझे,
सभी बोले,
सांस मेरी पुकारे तुझे। तुझको अर्पण करूं ये जीवन, अब तो दे दो प्रभु दर्शन। तुझको अर्पण करूं ये जीवन, अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन।
भनेको अहिले हामी गोवर्धनमा छौँ। यो गोवर्धन पर्वत नै हो। मोर पक्षवारोही मोर पक्षवारोही मोर पक्षवारोही मोर पक्षवारोही गोविन्द तू ही तो है।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, माधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
प्रभु आके पार उतारो प्रभु, खो न जाए कहीं लगन, तो दे दो प्रभु दर्शन, खो न जाए कहीं लगन। अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन।
राधे श्याम, कीर्ति मंदिर में आपको स्वागत है आपका। और हमारे लिए अच्छा धेरै धेरै धन्यवाद छ भरत भाइ, वृन्दावन बीएस मिडिया हाउसका प्रबन्धक भरत भाइले यो सबै प्रबन्ध मिलाउनु भएको छ।
नेपालीमा प्रभु।
धेरै धेरै धन्यवाद।
श्री राधे श्यामजी, यति बेला हामीहरू यस्तो हेर्नुहुन्छ कीर्ति मन्दिर दर्शन गरेर बाहिर आएका छौँ। हाम्रो साथमा भक्तिपथ फाउन्डेसनका सचिव पण्डित श्री चैतन्य चरण भट्टराईजी हुनुहुन्छ। हजुरलाई कस्तो अनुभव भयो?
मन्दिर हेर्दा धेरै आनन्द लाग्यो। कीर्ति मन्दिर जहाँ हामी चाहिँ आयौँ र सबै भक्तहरू पनि आज वैकुण्ठै आएको महसुस गर्नुभएको छ।
आनन्द आयो? आनन्द आयो? सबैलाई आनन्द आइरहेको छ। ल, हामीसँग धेरै भक्तहरूले यात्रा गर्नुभएको छ। जय जय
कृमिबीडभस्मनिष्ठातं क्वचित् कलेबरं कतदीयर्तिर्भार्य कोऽयमात्मा न वत्सति।
शान्तिरन्तरिक्षगुं शान्तिः। ॐ पितृदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो वेदेभ्यो नमः।
तिम्रो क्रीडा भूमिमा हामी आएका छौँ, तिमीलाई खोज्दै खोज्दै आएका छौँ, कहिले दर्शन दिन्छु प्रभु? वरहा पीठम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधुरसदया पूरयन् गोप वृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। भगवान तिम्रो शिरमा मुकुट छ, मुकुटमाथि मयूरको पोख सजिएको छ। तिम्रा अगाडि गाई र गाईका बाछा छन्, गाईका बाछा र गाईको लामतालले धुलो उडिरहेको छ। तिम्रो निधारमा त्यो तिम्रो शरीर देखिएको छैन, हाम्रो आँखा थुलमुलाइरहेका छन्। तिमीलाई देख्ने शक्ति यो भागवतले हामीलाई प्रदान गरोस् कृष्ण। त्यो छटा, त्यो तिम्रो रूप, त्यो तिम्रो स्वरूप कहिले दर्शन पाउँछु?
पनि पानी जस्तो भए पनि यमुनाको पवित्रता त्यति नै छ।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम।
निलो कृष्ण नुहाउने, आत्मा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो कृष्ण नुहाउने, आत्मा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
यति बेला यो एउटा निम्बार्क आश्रम हो, चैन बिहारी कुञ्ज भन्ने आश्रम छ ज्ञानगोदरीमा, यसको शाखा हो यो। म वृन्दावन आएर सबैभन्दा पहिला यही आश्रममा बसेको हो।
वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो, वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो। यमुनामा हेर्दै आए रास रचाउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
भक्तिपथ वृन्दावन यात्रा एवं श्रीमद्भागवत आनंद महारस महोत्सवको आज मंगलमय दिवस, षष्ठम दिवस। हामीहरू नेपालबाट आएर यो दिव्य कार्यक्रममा आनन्द लियौँ र आज हाम्रो बीचमा वृन्दावन धामबाट श्रद्धेय सन्तगणको आगमन भएको छ। हामीहरू उहाँलाई प्रणाम गर्छौँ, उहाँहरूको श्री चरणकमलमा दण्डवत गर्छौँ। हाम्रो बीचमा जुगल भवन आश्रमबाट पूज्य महाराजश्रीको पदार्पण भएको छ। म पूज्य महाराजश्रीलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि बिन्ती गर्दछु। भक्तिपथ फाउन्डेसनका सचिव पण्डित श्री चुडामणि भट्टराईज्यूलाई उहाँलाई माल्यार्पण गरेर स्वागत गर्नको लागि म हार्दिक अनुरोध छु। पण्डित श्री चुडामणि चैतन्य शरण भट्टराईज्यूलाई, श्री विश्वनाथ शास्त्रीज्यूलाई स्वागत अभिनन्दन गर्नको लागि म हार्दिक निवेदन गर्दछु।
हरि को रिझाते जाओ, हरि गुण गाते जाओ, हरि को रिझाते जाओ, वही हरि दीन बंधु, वही करुणा सिन्धु, वही हरि दीन बंधु, वही करुणा सिन्धु। हरि का भजन करो, हरि है तुम्हारा।
लिनु। हाम्रो बीचमा पण्डित श्री राधा कृष्ण शरणजी महाराज रुड्कीबाट आउनुभएको छ र महाराजजीले सुन्दर भजन, एउटा भजन त कमसेकम गिरधर गोपाल हो जाए कमसेकम। महाराजजीले गाउने गिरधर गोपाल मलाई बडा मनपर्छ।
गिरधर गोपाल राधे गिरधर गोपाल, राधा पुकारे बार बार, आजा मेरे गिरधर गोपाल। गिरधर राधे गिरधर गोपाल,
सबैले गाउनुहोस्। गिरिधर गोपाल राधे गिरिधर गोपाल,
राधा पुकारे बार बार, आजा मेरे गिरधर गोपाल, राधा पुकारे बार बार, मेरे
तेरे बगैर सावरिया जिया नहीं जाए, तुम आके बाह पकड़ लो तो कोई बात बने। तेरे बगैर सावरिया।
श्री राधे। श्री राधे। मैं लाऊं फूल तुम्हारी पसंद के प्यारे, मैं लाऊं फूल तुम्हारी पसंद के प्यारे, बनाओ फूल के बंगले विराजो तुम प्यारे, मुझे सेवा दिलाओ तो कोई बात बने, तेरे बगैर सावरिया।
वृन्दावन में धेनु चरावे, बंसी बजाए गिरधारी, बंसी बजाए गिरधारी, आ बंसी बजाए गिरधारी। तुम बिन मोरी कौन खबर ले, गोवर्धन गिरधारी, गोवर्धन गिरधारी, आ राधा रमण बिहारी।
मैं ब्रज का मोर बनूं, मैं गाऊं राधे राधे, मैं ब्रज का मोर बनूं, मैं गाऊं राधे राधे, मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा, मैं गाऊं राधे,
मैं गाऊं श्यामा श्यामा,
मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा, मैं गाऊं राधे राधे,
मैं गाऊं श्यामा श्यामा।
मैं ब्रज का, मैं ब्रज का, मैं ब्रज का मोर बनूं, मैं गाऊं राधे राधे, हो मैं ब्रज का मोर बनूं, मैं गाऊं राधे राधे, मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा,
जय हो। मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा,
मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा,
मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा,
मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा, मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा। मैं ब्रज का, मैं ब्रज का, मैं ब्रज का मोर बनूं, मैं गाऊं राधे राधे, मैं ब्रज का मोर बनूं, मैं गाऊं राधे राधे। श्री राधे गाऊं राधे राधे, ओ मैं ब्रज का मोर बनूं, मैं गाऊं राधे राधे, मैं गाऊं राधे राधे, मैं गाऊं श्यामा श्यामा, मैं गाऊं राधे
राधे, मैं गाऊं श्यामा श्यामा,
मैं राधे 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 राधे। होली खेलन श्याम के संग चली वृषभानु लली, हो हो होरी है, हो हो होरी, हो हो होरी है,
होली है,
होरी है भाई होरी है, नंद गांव का छोरा है, बरसाने की छोरी है, हो हो होरी है, हो हो होरी है।
होली है भाई होली है।
होली खेलन श्याम के संग चले वृषभानु लली, होली
खेलन श्याम के संग चले वृषभानु लली।
होली है।
भर अबीर गुलाल की झोरे,
भर भर अबीर गुलाल के झोले,
चल खेलन के रंग को होरी, चल खेलन को हो चल खेलन को रंग की होरी,
रंग की गोरी, खेलन को रंग की गोरी।
लिए अष्ट सखी दल संग चले वृषभानु लली, हो चले अष्ट सखी दल संग
चले वृषभानु लली,
हो भानु लली वृषभानु लली,
भानु लली वृषभानु लली।
हो चलो रे सखी फागुन फाग मन, चलो रे सखी फागुन फाग मनावे, चलो रे सखी
फागुन फाग मनाने।
ओ नंदगांव गोकुल यमुना तट, नंदगांव गोकुल यमुना तट, निधिवन या बरसाने चलो रे सखी।
जय हो
हो होरी है, हो अरे भर पिचकारी मारी है, फग मचायो श्याम।
होरी है भाई होरी है।
अरे भर
पिचकारी मारी है, फग मचायो श्याम।
बरसाने की गली रंगीली, बरसाने की ओ लठ लाए सखी छैल छबीली, लठ लाए
गली रंगीली, सखी छैल छबीली,
संग साड़ी संग ठाड़ी संग ठाड़ी भानु दुलारी है, फग मचायो श्याम। अरे भर पिचकारी मारी है, भर पिचायो श्याम। नंद का चो श्री राधे।
तिरिरिरी मुरली फिरिरिरी चुनरी,
तिरिरिरी मुरली फिरिरिरी चुनरी।
वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। सोह्र सय गोपिनी वृन्दावन छोपिनी,
सोह्र सय गोपिनी
वृन्दावन छोपिनी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। चाँदनीको रातैमा सुनको बंसी हातैमा,
चाँदनीको रातैमा
सुनको बंसी हातैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरिरिरी मुरली फिरिरिरी चुनरी,
तिरिरिरी मुरली
फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। दही माखन चोरेर ठेका भाँडा फोरेर,
दही माखन चोरेर ठेका भाँडा फोरेर,
वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरिरिरी मुरली फिरिरिरी चुनरी,
तिरिरिरी मुरली फिरिरिरी चुनरी,
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा।
ए वृन्दावनको माझैमा साझैमा
वृन्दावन 1600 गोपिनी वृन्दावनै छोपिनी,
1600 गोपिनी वृन्दावन छोपिनी,
1600 गोपिनी वृन्दावनै छोपिनी।
1600 गोपिनी वृन्दावन छोपिनी,
ल वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। तिरिरी मुरली फिरिरी चुनरी, फिरिरी चुनरी।
फेरि चुनरी
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा।
जानु पर्यो मामा घरैमा, मामा घरैमा। वृन्दावनको गाई र बाछा तिम्रो भरैमा, वृन्दावनको गाई र बाछा तिम्रो भरैमा। हे कृष्ण काले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझारा, 1600 गोपिनीका आँसु नझारा। हे
मुरली वाले तेरा सारा जमाना
ओ मेरा दिल तो हो गया मुरली वाले तेरा,
मुरली वाले तेरा,
मुरली वाले तेरा,
कमली वाले तेरा रे तेरा रे, मेरा दिल तो, ओ मेरा दिल तो दीवाना हो गया, मुरली वाले तेरा, ओ मेरा।
जय हो। मेरा दिल तो दीवाना हो गया मुरली वाले तेरा।
श्री राधे राधे। मुरली वाले तेरा, ओ मेरा दिल तो दीवाना हो गया, मुरली वाले तेरा, ओ मेरा दिल तो दीवाना हो गया, मुरली वाले तेरा, ओ मेरा दिल तो दीवाना हो गया, मुरली वाले तेरा, ओ मेरा दिल तो दीवाना हो गया, मुरली वाले तेरा। बोलो बंसी वाले की।
राधा कृष्ण दुईजना, राधा कृष्ण
हरे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना।
गङ्गा
यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। क्या हो कृष्ण बाला गोपिनीको यो चाला, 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 क्या हो कृष्ण बाला गोपिनीको यो चाला। हे भगवान क्या हो कृष्ण बाला गोपिनीको यो चाला, क्या हो कृष्ण बाला गोपिनीको यो चाला, क्या हो कृष्ण बाला गोपिनीको यो चाला।
उहाँलाई यो धरतीमा जन्म दिने उहाँका पूज्य माता सरस्वती भूषाल र पूज्य पिता सिद्धिनारायण भूषालजी यही कार्यक्रममा हुनुहुन्छ। म सर्वप्रथम यस धरतीमा जन्म प्रदान गर्ने सरस्वती भूषाल र सिद्धिनारायण भूषाललाई ज्ञान मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया दुवैजना आउनुहोला। पूज्य महाराज श्रीका माता र पूज्य महाराज श्रीका पिताश्री कृपया ज्ञान मञ्चमा आउनका लागि म हार्दिक अनुरोध गर्दछु। धर्म परिषद नेपाल पनि सहभागी भएको छ।
वैदिक धर्म परिषद नेपालका केन्द्रीय सदस्य आदरणीय मेरा पूज्य दाजु भूपेन्द्र शर्मा भट्टराई आउनुभएको छ। उहाँलाई यो ज्ञान मञ्चमा आसन। पूज्य महाराज श्रीले वृन्दावनमा भक्तिपथ वृन्दावन यात्रामा सहभागी हुने सम्पूर्ण भक्तहरूलाई मायाको चिनो तयारी गराउनु भएको छ भक्तिपथ फाउन्डेसनको तर्फबाट। यो मायाको चिनो लिइदिनका लागि म फटाफट यहाँहरूको नाम पढ्नेछु, ढिलो नगरिकन पूज्य महाराज श्रीको हातबाट मायाको चिनो लिनका लागि आउनुहोला।
नेपालमा धार्मिक पुनर्जागरण ल्याउँदै वैदिक सनातन मर्यादालाई अक्षुण्ण राख्दै हिन्दू राष्ट्र नेपाल कायम गर्नुपर्छ भन्ने अभियानमा जुटेको छ भने भक्तिपथ फाउन्डेसन नेपाल विश्वभरि हिन्दू वैदिक सनातन धर्मको धार्मिक पुनर्जागरण ल्याउनको निम्ति विश्वभरि फैलने योजनाको साथ लागेको छ।
आज अत्यन्तै पवित्र भूमि भगवान कृष्णको पुण्यस्थलीमा हामीहरू सबै मिलेर यो भक्तिको मार्गमा जुटिरहेका छौँ र भक्तिको साथसाथै श्रीमद्भागवत कथा श्रवण गर्ने अवसर हामीलाई यस संस्थाद्वारा मिलेकोमा सबै भक्तजनहरूप्रति म राधे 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 भन्दछु। र आजका यस श्रीमद्भागवत महायज्ञका आचार्य श्री शीतल कृष्णजी महाराज व्यासमा रहनुभएको छ र अन्य व्यासमा रहनुहुने प्रमुख अतिथि भजन मण्डलीहरू, कीर्तन मण्डलीहरू र समस्त भक्तजनहरूमा नमन गर्दै यस कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि हामीले त पहिला सोचेका थियौँ, धेरै दिनदेखि सबै भक्तहरूले भन्नुभयो अत्यन्तै राम्रो भगवान कृष्णको क्रीडास्थलीमा यो पुण्यभूमिमा गएर हामी पनि सहभागी हुन्छौँ भनेर धेरै भक्तजनहरूले नाम लेखाउनुभयो। अन्तिममा जाने बेलामा धेरै भक्तहरूले भन्नुभयो, हामी कसैले भन्नुभयो हामीलाई त समय मिलेन, हामीलाई त फुर्सद मिलेन, हामीलाई त व्यापारले जान दिएन भन्नुभयो। अन्तिम अवस्थामा महाराजजी आसामको कार्यक्रममा जानुभएको थियो। त्यसपछि महाराजजीले एक दिन युट्युबबाट फेरि लाइभ गर्नुभयो। गरिसकेपछि अनि सबै भक्तहरू फेरि यस संस्थामा जुट्नुभयो र थोरै भए पनि हामीले लगभग 100 जना जतिको यो समूहमा यस भक्तिपथ मार्गमा लिएर आएर भगवानको क्रीडास्थलीमा आएर जुन हामीले सौभाग्य प्राप्त गरेका छौँ, यो अत्यन्तै महत्त्वपूर्ण समयलाई हामीले सदुपयोग गरेका छौँ। यसरी फेरि फेरि पनि हाम्रा विभिन्न क्षेत्रहरूमा, विभिन्न देशहरूमा यो भक्तिले हामीलाई धेरै सहयोग गरेर यसले भगवानको चरणसम्म पुग्ने एउटा माध्यम बनाउनेछ।